मुलुकमा हाल कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने संकल्पका साथ अघि बढिराखेका छौँ। हामीहरू नेपाली जनताको तागतको बलमा हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्ने अभियानमा क्रियाशील रहेका छौँ र यस क्रममा हामीहरू पार्टीको संगठन निर्माण, जनसङ्घर्ष र जनपरिचालन गर्दै अन्तत्वगत्वा निर्णायक जनसङ्घर्षको वा जनआन्दोलनको तयारीमा छौँ। हामी चाडपर्वको सङ्घारमा छौँ। यो चाडपर्व सकिने बित्तिकै हामीले संगठन निर्माण, जनपरिचालन र जनसङ्घर्षको कार्यक्रमलाई तीव्रताका साथ अघि बढाउँछ। त्यसको मुख्य उद्देश्य फेरि पनि म स्पष्ट पार्न चाहन्छु, हाल देशमा कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने, विदेशीहरूको एजेन्डाको रूपमा षड्यन्त्रपूर्वक स्थापना गरिएको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको सट्टा नेपालको अस्तित्व रक्षाका निमित्त आवश्यक हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना गर्ने हाम्रो मिसन हो। त्यो मिसन, त्यो लक्ष्य प्राप्तिको निमित्त म फेरि तपाईहरुलाई सम्झाउन चाहन्छु कि हामी संगठन निर्माण, जनपरिचालन र जनसङ्घर्षको कार्यक्रम लिएर अघि आउँदैछ। दशैं तिहार सकिने बित्तिकै काठमाडौँ उपत्यकामा पनि संगठन निर्माण, जनपरिचालन र जनसङ्घर्षको कार्यक्रमलाई हामी तीव्रता दिनेछौँ। त्यस क्रममा विभिन्न कार्यक्रमहरूमध्ये एउटा महत्त्वपूर्ण कार्यक्रमका बारेमा म आज जानकारी गराउन चाहन्छु। दशैं तिहार सकिने बित्तिकै हामी काठमाडौँको पूर्व उत्तरमा रहेको पवित्र तीर्थस्थल साखुबाट प्रारम्भ गरेर काठमाडौँका 10वटै पालिका हुँदै दक्षिणकालीसम्म पुग्ने र दक्षिणकालीबाट ललितपुरको विभिन्न महत्त्वपूर्ण स्थल कार्यविनायक लगायतका धार्मिक स्थलहरूको यात्रा गर्दै भक्तपुरको सूर्य विनायक र चाँगु नारायणमा गएर टुङ्गिने गरी जनजागरण यात्रा सुरु गर्दै यो जनजागरण यात्राको माध्यमबाट हामी काठमाडौँ उपत्यकाका नेपाली जनताको घर दैलोमा पुगेर अहिलेको देशको अवस्थाका बारेमा जनतालाई जागरुक तुल्याउने र भोलिको जनआन्दोलनमा सहभागिताको निमित्त आह्वान गर्ने। यसै गरी हामी खास गरी तराई मधेसमा हिन्दुत्वको जागरण र तराई मधेसका जनताको उत्थानका निमित्त तराई मधेस विशेष अभियान सञ्चालन गर्दैछौँ।
त्यस क्रममा आगामी असोज 13 र 14 गते तराई मधेसका 21वटा जिल्लाहरूको सहभागितामा वीरगञ्जमा तराई मधेस राष्ट्रिय सम्मेलनको आयोजना गर्दैछ र मंसिरको अन्त्य र पुस लागेपछि हामी सुनसरीको पवित्र तीर्थस्थल चतरा धामबाट सुरु गरेर विभिन्न जिल्लाहरू हुँदै नवलपरासीको त्रिवेणी धामसम्म हिन्दू राष्ट्र श्रीराम यात्रा सञ्चालन गर्दैछ। यी र यस्तै कार्यक्रमहरूको माध्यमबाट जनचेतना अभिवृद्धि गरेर हामी आगामी फागुन चैतबाट निर्णायक आन्दोलन गर्ने तयारी गरिराखेका छौँ। हामीले गर्न लागेको आन्दोलन कसैका विरुद्धमा होइन। हामीले गर्न लागेको आन्दोलन कुनै पार्टीको विरुद्धमा होइन। हाम्रो आन्दोलन देशमा शान्ति र स्थायित्व कायम गरेर नेपाली जनताको चाहना अनुरूपको आर्थिक समृद्धि कायम गर्ने नै। त्यसको निमित्त देशमा शान्ति र स्थायित्व चाहिन्छ। त्यसको निमित्त देशमा सुशासन चाहिन्छ। शान्ति, स्थायित्व र सुशासनको निमित्त हिन्दू राष्ट्र र राज संस्था चाहिन्छ। यही सन्देश बोकेर हामी जनताको माझमा जाँदैछौँ। साथीहरू, हिजो असोज 3 गते संविधान जारी भएको 9 वर्ष पुरा भएर 10 वर्ष लाग्यो। 63 सालमा हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर राज संस्थालाई पाखा लगाएर संघीय धर्मनिरपेक्ष गणतन्त्रको अभ्यास सुरु भएको 18 वर्ष पुगेर 19 वर्ष लाग्यो। यो अवधिमा जनताले के पाए? देशको अवस्था कहाँ आइपुगेको छ? यस बारेमा पार्टीको स्वार्थभन्दा माथि उठेर देश र जनतालाई छातीमा राखेर सोच्नको निमित्त म सबै राजनीतिक दलका नेताहरू, नागरिक समाज र आम सञ्चार माध्यमका साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो कुनै आग्रह पूर्वाग्रह होइन। तपाईहरूले इमान्दारीपूर्वक समीक्षा गर्नुहोस्। 63 सालमा तपाईहरूले जनतालाई के आश्वासन दिनुभएको थियो? 63 सालमा हिन्दू राष्ट्र र राज संस्था पाखा लगाएर तपाईहरूले मुलुकलाई कहाँ लैजान खोज्नु भएको थियो र आज कहाँ आइपुगेको छ, यस बारेमा इमान्दारीपूर्वक समीक्षा गर्नको निमित्त म सबैमा आग्रह गर्न चाहन्छु। हिजो राज्यको तर्फबाट सरकारले ठुलो तामझाम र प्रचारका साथ संविधान दिवस मनायो। सरकारले मनायो, सत्तामा भएका दलहरूले मनाए, तर जनताले संविधान दिवस मनाए। सरकार प्रमुख, राष्ट्र प्रमुख, दलका नेताहरूका आह्वानका बावजुद संविधान दिवस मनाउनेमा जनताको कुनै उत्साह देखिएन। सैनिक मञ्चमा राष्ट्रपति, प्रधानमन्त्री लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा भएको विशेष समारोहमा केही सीमित कर्मचारी, सेना र प्रहरी बाहेक जनताको उपस्थिति करिब करिब शून्यको अवस्थामा। यो मैले कुनै बनावटी कुरा गरेको होइन। सैनिक मञ्च अगाडिको कार्यक्रममा हामीले टेलिभिजनको पर्दामा प्रत्यक्ष रूपमा देखेका, त्यहाँ जनताको उपस्थिति थिएन। युवाहरूलाई आकर्षित गर्ने भनेर स्वयं सरकारी लगानीमा लाखौं रुपियाँ खर्च गरेर दरबार मार्गमा नाचगान कन्सर्टको कार्यक्रम आयोजना गरियो। 4000 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालन गरिएको, सत्तारूढ दलका भातृ संगठनका 1000-1500 युवा स्वयंसेवकहरू रहेको त्यो कार्यक्रममा सर्वसाधारण युवाहरूको उपस्थिति अत्यन्तै न्यून रह्यो। यसबाट पनि प्रमाणित हुन्छ कि यो संविधान दिवसमा जनताको कुनै उत्साह छैन। सरकारले आह्वान गर्यो, तपाई हामीले मोबाइलमा फोन गर्ने बित्तिकै बडो दिक्क लाग्दो ढङ्गबाट संविधान दिवस मनाउन, दीपावली गर्नको निमित्त बडो कर्कश लाग्दो सन्देश प्रवाह गरियो, तर जनताले कहीँ कतै दीपावली गरेन। यो अवस्था किन आयो? राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्दछ। यहाँ बेला बखतमा चर्चा हुन्छ। केही दिन अगाडि स्वयं गणतन्त्रका मुख्य संवाहक पुष्पकमल दाहाल प्रचण्डले एक सार्वजनिक समारोहमा नेपालमा पनि बंगलादेशकै जस्तो आन्दोलन हुने र नेताहरूले लखेट्नुपर्ने दिन आउन सक्दछ भनेर उहाँले भन्नुभएको छ। यो अवस्था किन आयो? यसतर्फ गम्भीर भएर सोच्नको निमित्त म आग्रह गर्न चाहन्छु। लहरै लहरमा होस्, विदेशीको दबाव र प्रभावमा होस् वा असल नियतले नै किन नहोस्, हिन्दू राष्ट्र राज संस्था पाखा लगाएर धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र लाद्ने काम गरियो। त्यसको पछाडिको उद्देश्य कसै कसैको चोखो पनि होला, मूलत त्यो विदेशीको दबाव र प्रभाव थियो। बाह्य शक्तिको उक्साहट र देशभित्रको उग्र वामपन्थी शक्ति माओवादीको लहरको एजेन्डा हो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र। काङ्ग्रेस र एमालेका इमान्दार कार्यकर्ता साथीहरू कसैले यो कार्यक्रमको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ भने म तपाईहरूलाई सम्झाउन चाहन्छु, 2063 भन्दा अघि काङ्ग्रेस एमालेको एजेन्डा धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता थिएन। यो मूलत विदेशीको एजेन्डा हो, विदेशीको त्यो एजेन्डाको भारी सबैभन्दा पहिला माओवादीले बोकेर ल्याए। माओवादी एक्लैले त्यो भारी गन्तव्यमा पुर्याउन नसक्ने भएपछि विदेशीकै दबाव र प्रभावमा र सत्ता स्वार्थको कारणले गर्दाखेरि त्यो भारीको सहायक भरिया बन्नका निमित्त काङ्ग्रेस र एमाले तयार भयो। केही समयपछि गएपछि हिजो हामी सँगै काम गरेका पूर्व पञ्चहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको एजेन्डा बोक्न तयार भयो। त्यसैले यो एजेन्डा नेपाली जनताको एजेन्डा होइन। जे जस्तो अवस्थामा भए पनि सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र कायम भएको 18 वर्ष पुग्यो। यसले नेपाली जनतालाई के दियो? देशको अवस्था के छ त्यसमा ध्यान दिनको निमित्त म सबैमा आग्रह गर्न चाहन्छु। राप्रपा नेपाल त्यो पार्टी हो जसले 2063 सालमा सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको बाटो गलत छ भनेर हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा बिगुल बजाउने काम गरेको थियो। राप्रपा नेपाल त्यो पार्टी हो जसले 2072 साल